नमस्ते गाइस, तपाईहरु आजको दिनसम्म कति वर्ष, कति महिना, कति दिनको पुग्नुभयो भन्ने कुरा यो युट्युब च्यानल हेरेर आफै पत्ता लगाउन सक्नुहुनेछ। हेरेर साथ दिनुहोला। हस्त, धन्यवाद। व्यक्तिको वास्तविक उमेर पत्ता लगाउनलाई म एउटा हिसाब गर्न गइरहेको छु। तपाई पनि यो हिसाब हेरेर केही नयाँ कुरा थाहा पाउनुहुनेछ र तपाईलाई पनि यस्तो समस्या आयो भने तपाई आफैले यो म्याथ, यो हिसाब हेरेर आफैले आजको दिनमा तपाई कति वर्ष, कति दिन, कति वर्ष, कति महिना, कति दिनको भयो भन्ने कुरा थाहा पाउनुहुनेछ। म यो हिसाब गरेर तपाईलाई सिकाउँछु, हेर्नुहोस् है त। आजको दिन छ 2077 साल 02 महिना 5 गते। कुनै व्यक्ति जन्मेको दिन चाहिँ 2040 साल 10 महिना 10 गते थियो, मानौ 10 गते थियो र 2040 साल 10 महिना 10 गते जन्मेको व्यक्तिको उमेर, वास्तविक उमेर आजको दिन कति हुन्छ भनेर हामी हिसाब गरिराखेका छौँ। वास्तविक उमेर 2040 साल 10 महिना 10 गते जन्मेको व्यक्तिको वास्तविक उमेर कति हुन्छ भनेर हामीले हिसाब गर्न गइरहेको छु म। यो तपाईले हेरेर केही कुराहरू सिक्नुहुनेछ र आफ्नो उमेर आफैले निकाल्न सक्नुहुनेछ भन्ने लागेको छ। ल सुरु गरेँ है त म। सुरुमा यो वर्ष, यो महिना, यो गते, त्यसपछि अब गते 5 गतेबाट हामी 10 गते घटाउन सक्दैनौँ। त्यही भएर यो 5 गतेलाई हामीले यतापट्टि 2 महिनाबाट 30 महिना भएपछि 30 दिन हुन्छ। दिन भने एक दिनको हुन्छ, महिना 30 दिनको हुन्छ र वर्ष 12 महिनाको हुन्छ। दिन एक दिनको हुन्छ, महिना भनेको 12 महिनाको हुन्छ र वर्ष भनेको एक नै हुन्छ, हैन त? यसरी बुझ्नुपर्छ हामीले। 5बाट 10 नघट्ने भएर हामीले यताबाट महिना सापट लिनुपर्छ। महिना सापट लिँदा 30 दिनको महिना हुन्छ। 35 दिन भयो, 35मा 10 घट्यो, यो 25 भयो है। 35मा 10 घट्यो, 25 भयो। अनि अब हाम्रो यो 2 महिना हामीले एक महिना उता लगिसक्यौँ। उता लगिसकेको हुनाले 2 महिनाबाट 10 महिना घट्दैन र हामीले यो वर्षबाट सापट लिँदाखेरि 2 महिना छ अनि 12 महिना सापट लिँदाखेरि 14 महिना हुन आउँछ। 14 महिनामा 10 घट्यो भनेदेखि यो 4 महिना हुन आउँछ। अनि त्यसपछि हामी यो हामीले एक वर्ष सापट लगिसकेका छौँ। यहाँबाट हामीले एक वर्ष सापट लगिसकेका छौँ। यो एक वर्ष सापट 77, यो 76 हुन आउँछ, यो 6 भयो अनि यो 4 3 7। ल हाम्रो कम्प्लिट हिसाब आइसकेको छ। जस्तो 2040 साल 10 महिना 10 गते जन्मेको व्यक्ति आज 2077 साल 2 महिना 5 गतेको दिनमा 36 वर्ष 4 महिना 25 दिनको हुन्छ। तपाईले आफ्नो वास्तविक उमेर बिमा गर्दाखेरि, आर्मी पुलिसमा जाइरहँदाखेरि पेन्सन कहिले हुन्छ भनेर थाहा पाउनुको लागि आफ्नो वास्तविक उमेर थाहा पाउनुपर्छ। र अर्को पनि एउटा प्र्याक्टिकल गरौँ है त। जस्तो आजको मिति 2077 साल 0 2 महिना 5 गते।
आजको मिति छ। अब कुनै व्यक्तिको जन्म कहिले भएको थियो भन्दा 2050 50 एक महिना 2 गते। ल हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको 5 गतेबाट 2 गते घट्छ, 3 गते भयो होइन। यसमा हामीले सापट लिनु परेन। फेरि 2 महिनाबाट पनि 1 महिना घट्छ, त्यसमा पनि हामीले सापट लिनु परेन, 1 महिना भयो। त्यसपछि 7 को 7, 5 2 7, ल होइन, यो पनि तपाईँको घटेन। यो चाहिँ सजिलो भयो है। घट्ने ठाउँमा त सजिलो हुन्छ होइन, त्यो महिना घट्ने महिनाभन्दा जन्मेको महिना ठुलो भयो भने दिनभन्दा जन्मेको दिन चाहिँ बढी भयो भने चाहिँ समस्या पर्छ। यसमा चाहिँ कुनै सापट लिनु परेन, सजिलोसँग भयो। अब व्यक्तिको एक्चुअल जन्ममिति एक्चुअल उमेर आजको दिन चाहिँ व्यक्तिको उमेर कति भयो भने 27 वर्ष 1 महिना 3 दिन भयो। यसरी आफैले हिसाब गर्न सकिन्छ, त्यति डराउनु पर्ने पनि छैन। हिसाब सजिलोसँग आफैले निकाल्न सकिन्छ। यति भएपछि तपाईँले आफैले पनि जान्नुभयो होला है, सजिलो छ, त्यति गाह्रो छैन। वास्तविक उमेर। ल प्र्याक्टिकल आजलाई यति नै है त। फेरि अर्को भिडियोमा फेरि अरू अरू नयाँ कुराहरू लिएर आउनेछु। सबैलाई धन्यवाद।